पद्मासन स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, चिना कुण्डली, गुण मिलान, वर वधु, विभिन्न यज्ञ आगादि, ग्रह शान्ति स्वस्ति, घर गृह निर्माण, विभिन्न वास्तुशास्त्रको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरूले पनि आफ्नो सन्तति जो कोहीको बारेमा, आफ्नो बारेमा, विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसो भएर हामीले भन्छौँ समय हो, समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तपाईहरूका चिनामा हरेक योग विधि पद्धति ग्रहहरू हुन्छन्, तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्। तपाईहरूका चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छन्, ती योगले मानिसलाई दुःख कष्ट हैरानी शुभ अशुभ फलहरू दिन्छ। यस्तै चिनाका कुण्डलीमा लग्न, धनस्थान र चौथो र भाग्यस्थानको मालिक एकै ठाउँमा बस्यो भने मानिसलाई अचानक घर जग्गा जमिन प्राप्त हुने योगहरू हुन्छ। भाग्यको मालिक, राज्यको मालिक, आयस्थानको मालिक, धनस्थानको मालिक एकै ठाउँमा बस्नु शुभ मानिन्छ। अचानक डिबी लटरी चिट्टाहरू डिपेन्डेन्ट भिसा पनि पर्छ भनेको छ। यस्तै शनि ग्रह चौथो स्थानको मालिक सप्तम स्थानमा गएर बस्यो, शनि 6 8 12 मा गयो भनेर बस्यो भने पनि मानिसको जीवनमा अचानक धन प्राप्तिका योगहरू बन्छन् भनेको छ। यस्तै सूर्य भनेको राजा कारक ग्रह हो। सूर्य ग्रह राम्रो हुने मान्छेले सरकारी जागिर खाँदा उपयुक्त हुन्छ। सूर्य ग्रह केन्द्रपति भयो भने सरकारी जागिर दिन्छ भनेर शास्त्रमा भन्छ। तर सूर्य ग्रह केन्द्रपति छ, त्यसैमा शनि राहु मिलेको छ भने त्यसले अवरोध गर्छ भनेको छ। चन्द्रमा भनेको लक्ष्मी माता कारक ग्रह हो, स्त्री कारक ग्रह हो, जसले धन दिने काम गर्छ। तपाईहरूको चिनाको कुण्डलीमा चन्द्रमाको योगले धन आउने योग हुन्छ भनेको छ। र चन्द्रमाले धन त आउँछ, धन आइसकेपछि र मान्छेको स्वास्थ्यको शरीर भनेको स्त्री जाति र धन लक्ष्मी वैभव र छाती सम्बन्धीको भागलाई चन्द्रमाको प्रभाव हुन्छ र जल तत्त्वबाट प्रभाव हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार। मेरो छोरोको लागि।
हजुर भन्नुहोस्। हजुर बाबुको जन्ममिति भन्नुहोस् त।
हजुर।
छोराको जन्ममिति भन्नुहोस्। हेलो।
यहाँ हजुर, यहाँ म काठमाडौँबाटै हो, कोटेश्वरबाट।
हजुरको बाबुको जन्ममिति बताउनुहोस्।
बाबुको सुलभ जङ रायमाझी है। अनि यहाँ हेलो।
ए हजुर जन्ममिति भन्नुहोस्।
नमस्कार गुरु।
ए हजुर तपाईँले जन्मेको साल महिना गते समय भन्नुहोस् के?
2052, 2053 मङ्सिर 8 गते।
2053 साल मङ्सिर 8 महिना कति गते? 8 महिना 8 गते हो।
8 गते 8 बजेर 40 मिनट
8 बजेर 40 मिनट बिहान बेलुका।
बिहानको।
जन्म जिल्ला?
हजुर, यहीँ काठमाडौँ नै हो।
जन्मेको जिल्ला?
जन्म जिल्ला काठमाडौँ। तपाईँको बाबु त अब अहिले 53ले 27 28 29 वर्षको 30 वर्षको लाग्नुभयो कि होइन?
हजुर।
29 30 को लाग्नुभयो। शनिबारको जन्म हो? के बारको जन्म हो? यहाँ शनिबार आउँछ। हेलो, ए हजुर, शनिबारको जन्म, मेष राशि आउँछ। के बारको जन्म, के राशि हेर्नुहुन्छ?
हजुर, शनिबारको जन्म हो, मेष राशि।
अनि तपाईँको बाबुको विवाहमा ढिलो हुन्छ, विदेश भन्छ, कहाँ हुनुहुन्छ अहिले?
हजुर।
तपाईँको बाबुकै विदेश हुनुपर्छ अहिले भन्छ, कहाँ हुनुहुन्छ? ए हजुर, तपाईँको बाबुको विवाह ढिलो हुने, विदेश जाने भन्छ कि कहाँ हुनुहुन्छ भने?
शनिबारको जन्म।
तपाईँको बाबु कहाँ हुनुहुन्छ अहिले? विदेश हुनुहुन्न?
त्यो शनिबारकै जन्म हो, मेष राशि नै हेर्छु।
त्यही त कि अहिले राहु चलिरहेको छ। अब के हुन्छ भन्दाखेरिमा अब तपाईँले अब आवाज चाहिँ टेलिभिजन लाउनु भएको छ। उहाँले भन्नुभएको छ 2053 साल 8 महिना 8 गते शनिबारको जन्म, अश्विनी नक्षत्र चौथो चरण लाबाट नाम उठेको छ। अश्विनी नक्षत्र चौथो चरण लाबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। तपाईँको बाबुको लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनिएको छ। लग्न स्थानको बृहस्पति वकिल पढ्ने, साइन्स मेडिकल क्षेत्रतिर ब्याङ्कको सिओ पढाउँछ भनेको छ। दोस्रो स्थान तेस्रो स्थान कुनै ग्रह छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशै जानुपर्छ, विदेशी नागरिक हुन्छ। चौथो स्थानको शनि सोगिरी छ भनेको छ। केतु र शनि प्रेतयुग छ। प्रेतयुगले एक दुईचोटि बिग्रिन सक्छ, विदेश नै जानुपर्छ भनेको छ। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, छोरा पनि हुन्छन् छोरी पनि हुन्छन् भनेको छ। छैटौँ सातौँ आठौँमा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 देखि 32 वर्षमा भाग्योदय हुन्छ भनेको छ। दशम स्थानमा राहु छ। दशम स्थानको राहुले धन दिन्छ, कोइला जन्ने, विद्युत प्राज्ञान, टेक्निकल काम गर्नुपर्छ। दशम स्थानको राहु चौथो स्थानको केतुले जन्म दिने मातापिताबाट टाढा गएर बस्ने, विदेश गएर बस्ने भनेको छ। 11औँ स्थानमा शुक्र छ। 11औँ स्थानको सोगिरी शुक्रले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। 12औँ स्थानमा सूर्य बुध छ। 12औँ स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सरकारी जागिर खानुभन्दा पनि विदेश जान फाइदा छ भनिएको छ। 12औँ स्थानको सूर्य र बुधले इन्टरकास्ट बिहा पनि गराइदिन सक्छ, अलि विवाहमा अवरोध पनि गर्न सक्छ भनिएको छ। तपाईँको बाबुको 22 वर्षदेखि 30 वर्षमा सङ्कटाग्रह चलेको छ, नराम्रो ग्रह चलिरहेछ। 22 वर्षदेखि 30 वर्षमा सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलोत शोधनम भन्छ। जन्मदिने मातापिताबाट टाढा बस्नु, जागिर खाए टाढा टाढा सरुवा हुनु, विदेश हुनु भनिएको छ। तपाईँको बाबु विदेश हुनुपर्छ भनिएको छ। 22 वर्षदेखि 30 वर्षमा सङ्कटाग्रह चलेको छ। 22 वर्षदेखि 30 वर्षमा बिहेको लगन छैन। अब 22 वर्षदेखि 30 वर्षमा बिहा गरे केही समस्या पनि बन्न सक्छ सन्तानमा, श्रीमतीमा, स्वास्थ्यमा भनेको छ। 30 वर्षदेखि उता राम्रो हुन्छ, अहिले विदेश हुनुपर्छ भनिएको छ। अब नेपालमै हुनुहुन्छ भने थायी जागिर हुँदैन, अस्थायी जागिर हुन्छ भनिएको छ। त्यो अब आफूले विचार गर्नु। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तपाईँको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रहहरू हुन्छ। ती 9वटा ग्रह छन्, 12वटा राशि छन्, 27वटा नक्षत्र छन् र 7वटा बार छन्। यी 7वटा बार, 27वटा नक्षत्र, 12वटा राशि र 9वटा ग्रहले मानिसको जीवन सुख र समृद्ध, विभिन्न दुःख कष्ट हैरानी र सफल र असफल पनि बनाउँछ। यी ग्रहकै योगहरू हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूका दिन दशा र ग्रह र योगहरू के छ बुझ्नुपर्छ। आफ्नो दिन दशा ग्रह योगहरू राम्रो भयो भने पक्कै पनि आफैलाई पनि राम्रो हुन्छ र आफ्ना दिन दशा ग्रह नक्षत्र नराम्रा भए, चिनाको कुण्डलीमा नराम्रा योग भयो भने मानिस राम्रो भएर सुखी सम्पन्न भएर हुँदैन। दिन दशाहरूले मानिसलाई अवरोध गर्छ, नराम्रो परिणत, नराम्रो पद प्रतिष्ठा इज्जत मानमा पनि समस्या बनाएको हुन्छ भनेको छ। त्यसो भएर हामीले विचार गर्नुपर्छ कि के भन्दाखेरिमा ग्रहहरू हुन्छन्, ती ग्रहहरू हुँदाखेरिमा सबै मानिसको सही सत्य कर्महरू त गर्नुहुन्छ, तर गर्दा गर्दै पनि अवरोध गर्छ, किन भन्ने कुरा बुझ्नुपर्छ। राज्य भन्ने कुरा, शक्ति भन्ने कुरा, सत्ता भन्ने कुरा र शक्ति भन्ने कुरा एकैजना व्यक्तिसँग सदा सर्वदा रहन सक्दैन, त्यो चाहिँ घटबढ भइरहन्छ। यस्तै ग्रहहरू हुन्। ग्रहहरूले कस्तो मानिसलाई कस्तो परिणत गराउने, कस्तो मानिससँग कस्तो मिट गराएपछि कस्तो फल गराउँछ भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा यी योगहरू हुन्छन्, ती योगहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै शास्त्रमा के लेखिएको छ भन्दा यदि सूर्य ग्रहले दुःख दिएमा सूर्य ग्रहको उपासना गर्दा कुन कुन देवतालाई पूजा गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरा हुन्छ।
यस्तै तपाईलाई चन्द्रमाले दुःख दियो, चन्द्रमाले दुःख दियो भने के गर्ने त? चन्द्रमाले कुन देवतालाई पूजा गर्दा राम्रो हुन्छ र चन्द्रमाले अशुभ नराम्रो भयो भने चन्द्रमाले के फल प्राप्त गराइदिन्छ भन्ने कुरा हुन्छ। यस्तै मङ्गल ग्रह छ, मङ्गल ग्रह अशुभ भयो, नराम्रो भयो, मङ्गल ग्रहले केमा हानि नोक्सानी पुर्याउँछ र मङ्गल ग्रहलाई खुसी बनाउनको लागि अथवा त्यसलाई शान्त गर्नको लागि उपाय र विधि के हुन् भनिएको छ। यस्तै बुध ग्रह पनि त्यस्तै हो। बुध ग्रह तपाईँको ढिला सुस्ती भइरहेछ, बुध ग्रहले तपाईँलाई समस्या बनाइरहेको छ भनेपछि तपाईँको सन्तान बिहा त गर्नुभयो, सन्तान हुन ढिलो भइरहेको छ भने बुध ग्रहको उपासना पनि गर्न सकिन्छ। बुध ग्रहले कुन देवतालाई मान्ने, को कस्ता चिजवस्तुहरू प्रयोग गर्ने र कुन बारको दिन व्रत बस्ने र कुन भगवानलाई पूज्दा राम्रो हुन्छ भनिएको छ। यस्तै बृहस्पति ग्रह पनि त्यस्तै हो। बृहस्पति ग्रहले कुन देव दुःख दिएमा केमा कुन परिस्थितिमा दुःख दिन्छन्, के केमा अवरोध गर्छ र बृहस्पति ग्रहको लागि उपासना गर्नु, बृहस्पति शान्त गर्नको लागि के उपाय गर्न सकिन्छ त्यसको विधि पद्धति पनि छ। यस्तै शुक्र ग्रहको पनि छ। शुक्र ग्रह अशुभ भयो, नराम्रो भयो भने तपाईँलाई केमा समस्या आउँछ र त्यसको विधि पद्धति के हो र त्यसलाई शान्त गर्न के गर्नुपर्छ भनेको छ। यस्तै शनि राहु केतुले हामीले तपाईँहरूलाई भन्छौँ शनिबार नै हेर्ने गर्छ। राहु केतु शनिले शनिबारै हेर्ने भएकोले शनि ग्रहको उपासना गरिन्छ र राहुको पनि केतुको पनि भनेको छ। त्यो भएको कारणले यी ग्रहहरूले के हुन्छ भन्दा जीवन पद्धतिमा दुःख कष्टहरू दिए भने हामीले के के गर्नुपर्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा यी ग्रहहरू हुन्छन्, यी ग्रहहरूले के गर्छ भन्ने कुरा हो। जस्तो सूर्य ग्रह भनेको राज्यकारक, पिताकारक ग्रह, पिताको पैतृक सम्पत्ति कारक ग्रह, ज्येष्ठ व्यक्तिको दाजुको सम्बन्ध अनि जेठो बुवाको सम्बन्ध, पिताको सम्बन्ध र पिताले कमाइएका पैतृक सम्पत्तिहरूको सम्बन्ध र महँगा चिजवस्तुहरूको सम्बन्ध र आफ्नो सरकारी जागिरको सम्बन्ध र आफूलाई राज्यले पाउनुपर्ने सेवा सुविधाको सम्बन्धमा सूर्य ग्रहको then बढी हुन्छ। यस्तै चन्द्रमा भनेको लक्ष्मी हुन्, माताकारक ग्रह हुन् भने आर्थिक पैसा कसरी आउँछ, कसरी कमाउने र लक्ष्मी भनेको स्त्रीहरूसँग सम्बन्ध कस्तो रहन्छ र जल भनेको पानीबाट हुने रोगहरू र पानीबाटै मृत्यु गराइदिने र चन्द्रमाको then हुन्छ भने चन्द्रमालाई खुसी बनाउनको लागि र चन्द्रमाले केमा समस्या बनाउँछ भन्दाखेरिमा यो रोगहरू पनि हुन्छ। जस्तै छातीको समस्या, बाल टिबी, मुटु रोगहरूमा यो छाती सम्बन्धीका रोगहरू, धुपी सम्बन्धीमा चन्द्रमाको then बढी हुन्छ। छालाहरू सम्बन्धीमा पनि मङ्गल र चन्द्रमाको भूमिका बढी हुन्छ भनेको छ। यस्तै शनि मङ्गल हो। मङ्गल भनेको युद्धकारक ग्रह हो, सेनादि ग्रह हो। त्यसो भएर एक देशले अर्को देशलाई आक्रमण गर्नुपर्ने, एक देशको अर्को देशमा चाहिँ युद्ध हुनुपर्ने र मङ्गल ग्रह भनेको सेनादि कारक ग्रह हो, जसलाई भूमिकारक ग्रह पनि भनिन्छ। सर्जरी, अपरेसन, चोट पटक, दुर्घटना, झै झगडा, युद्धकारक, हात हतियार कारक ग्रहमा मङ्गल ग्रहलाई सेनादि मानिन्छ। त्यसो भएर मङ्गल ग्रहको प्रभावहरू त्यस्तो हुन्छ र मङ्गल ग्रहले मानिसलाई सर्जरी, अपरेसन, चोट पटक, दुर्घटना गराउँछ र विवाहमा पनि धेरै समस्या बनाउने, श्रीमान श्रीमती पति पत्नी सम्बन्धहरू कस्तो हुने भन्ने कुरा र फौजी जुनसुकै देश राष्ट्रमा पनि तपाईँहरूको चाहिँ फोर्स सम्बन्धीको जागिरमा मङ्गल ग्रहको भूमिका बढी हुन्छ। पुलिसमा, आर्मीमा, सेक्युरिटीमा, ब्याङ्कको सेक्युरिटीमा, विदेशी ब्रिटिस, इन्डियन, सिङ्गापुरी लाउरेहरूमा के हुन्छ भन्दाखेरिमा मङ्गल ग्रहको भूमिका बढी हुन्छ भनेको छ। यस्तै बुध ग्रह, बुध ग्रह भनेको वाणिज्य कारक ग्रह, वाणी बोलीको कारक ग्रह हो, युवराज कारक ग्रह हो र वाणिज्य क्षेत्रतिर भाग्य कारकतिर आर्थिकको लेनदेनको कारक ग्रहलाई बुध ग्रह मानिन्छ। यस्तै बुध ग्रह चाहिँ राम्रो हुनुको लागि ब्याङ्क म्यानेजर पनि बन्न सक्छ, ब्याङ्कको गभर्नरहरू पनि हुने कुण्डलीहरू यस्तै बुध ग्रहको देनबाट हुन्छ भनेको छ। बुध ग्रहको देनबाट नै मानिसका प्लेन, एयर कन्डिसन गाडीहरू खरिद बिक्री गर्ने पनि बुध ग्रहको then हुन्छ। जसको प्लेन किन्छ व्यक्तिले प्राइभेट भने त्यसलाई बुध ग्रहको प्रभावहरू बढी परेको हुन्छ र बुध ग्रह उसको लागि शुभ मानिन्छ भनेको छ। जस्ता हरेक व्यक्तिहरूका यिनी कुण्डलीहरू हुन्छन्, कस्ता व्यक्तिले कस्ता सामग्रीहरू किन्छ भन्ने कुरा र कस्तो व्यक्ति कस्तो घरका वास्तुशास्त्रमा बसेको हुन्छ भन्ने कुराको then पनि यिनै ग्रहको प्रभावबाट हुन्छ। यस्तै बृहस्पति ग्रह, हामी नेपालमा जन्मेका छौँ, हामी नेपालमा जन्मेर बृहस्पति ग्रहको भनेको विद्या, बुद्धि, धर्म, कर्म हुन्छ। हामीले पढाइमा, शिक्षामा अवरोध गर्ने नगर्ने बृहस्पति ग्रहको then बढी हुन्छ र धर्म परिवर्तन गर्ने कुरामा पनि बृहस्पति ग्रहको प्रभाव बढी हुन्छ।
र बृहस्पति भनेको दोस्रो राजाकारक ग्रह मानिन्छ। ब्रह्माण्डमा दोस्रो राजाकारक ग्रह मानिन्छ बृहस्पतिलाई। बृहस्पति दोस्रो राजाकारक भइसकेपछि धर्म सम्बन्धी, कर्म सम्बन्धी, शिक्षा सम्बन्धी, विज्ञान सम्बन्धी र मान्छेको पुत्र सम्बन्धी र ढाडको मेरुदण्ड सम्बन्धीको भागलाई बृहस्पति ग्रहको बढी then हुन्छ भनेको छ। र यी विभिन्न दान पुण्य कर्ममा सबैमा बृहस्पति ग्रहको भूमिका हुन्छ। शुक्र ग्रह भनेको सेवा सुविधा, माया प्रेम स्नेह यौनजन्य कार्यहरू, सुन्दरताको कारक ग्रह शुक्र ग्रह मानिन्छ। शुक्रलाई जलतत्व मानिन्छ। र शुक्र ग्रहको भूमिका कस्तो हुन्छ र शुक्र ग्रह अशुभ भयो भने कस्ता रोगहरू प्रदान गर्दछ भन्ने कुरा हुन्छ। त्यसो भएर शुक्र ग्रहको भूमिका पनि धेरै नै हुन्छ रोग सम्बन्धीमा र ज्ञान र विज्ञान सम्बन्धी। शुक्र ग्रहले सौन्दर्य सम्बन्धी, बिजनेस व्यापारमा लेडिज हुनुहुन्छ भने कस्मेटिकको व्यापार गर्दा राम्रो हुन्छ भनेको छ। र पुरुष व्यक्ति हुनुहुन्छ भने तपाईँहरूले डाक्टर पढ्दा राम्रो हुन्छ शुक्र ग्रहले भनेको छ। यो शुक्र ग्रह लग्न स्थान, चौथो स्थान, सप्तम र दशम स्थान बसेर उच्चको भयो भनेपछि मालव्य नाम गरेको राजयोग बन्छ। मालव्य नाम गरेको राजयोगले राजा समानकै प्राप्त गर्न सक्ला भन्छ, पद प्रतिष्ठा र धन सम्पत्ति। तर त्यसैमा राहु र शुक्र अमात्य योग पऱ्यो भने त्यो शुक्र ग्रहले काम गर्न सक्दैन, त्यो राहु ग्रहले शुक्र ग्रहले दिने फल जति सबै राहुले खाइदिन्छ। जस्तो कि तपाईँ कुनै वन जङ्गलमा पशु चौपायाहरू चरिरह्यो भनेपछि के हुन्छ त त्यो भन्दाखेरिमा सबै के हुन्छ, सिद्धिन्छ। तर त्यसलाई रोकथुन गरेर काट्दै हाल्दै गऱ्यो भनेपछि के हुन्छ, धेरै हुन्छ। त्यस्तै चाहिँ के हुन्छ भन्दा तिमीहरूको चिनाको कुण्डलीमा सूर्य ग्रहसँग राहु मिलो, शनि मिलो भनेपछि सूर्य ग्रहले दिने फल जति त्यो राहुले शनिले खाइदिन्छ। जस्तै मङ्गल ग्रहसँग राहु मिलो, शनि मिलो भनेपछि के हुन्छ, त्यो मङ्गल ग्रहसँग मिलेको राहुले भनेपछि राहुले दिने फल र शनि ग्रहले दिने फल के हुन्छ, राहुले फल दिन खोज्छ, शनिले मङ्गलले अवरोध गर्छ, मङ्गलले फल दिन खोज्छ, राहुले अवरोध गरिदिन्छ। त्यसो भएको कारणले हामीले उदाहरण यस्तो मान्नुपर्छ कि जस्तो दुईजना व्यक्तिलाई एकजना व्यक्तिले छोप्न खोज्दैछ भने अब उता दगुरे उसले छोप्छ, यता दगुरे यसले छोप्छ भने त्यो मान्छे ती कति दगुर्छ, कति सक्छ हो। त्यस्तै भएर तपाईँहरूको चिना कुण्डलीले ग्रहहरू त्यस्तै हुन्छन्। जस्तो तपाईँ बुध ग्रहसँग राहु मिलो, मङ्गल मिलो, शनि मिलो, सूर्य मिलो। सूर्य भने त बुध ग्रहको मित्र कारक ग्रह हो। जस्तो सूर्य ग्रहले फल दिन्छ त्यस्तै बुध ग्रहले फल दिन सुरु गर्छ। त्यसमा अनि के हुन्छ त, बुध ग्रहले पनि राम्रो दिन्छ, सूर्यले पनि राम्रो दिन्छ, अनि तपाईँको राम्रो हुँदै जान्छ। त्यस्तै तपाईँको बृहस्पति ग्रहसँग शनि मिल्यो। बृहस्पति भनेको विद्या, बुद्धि, धन सम्पत्ति, कर्म, धर्म सम्बन्धी, पुत्र सम्बन्धी, विज्ञान सम्बन्धी। अब बृहस्पति ग्रह छ भने त्यसैमा शनि राहु मिल्यो भने के हुन्छ, त्यो बृहस्पति ग्रहले दिने फल जति त्यो राहुले खाइदिन्छ। त्यो शनिले के गरिदिन्छ, बृहस्पतिले दिने फलहरू दिन खोज्यो भने रोकिदिन्छ, अवरोध गर्छ। यसरी तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योगहरू हुन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसाद जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, स्वागत हुन्छ। यस्तै विभिन्न योग विधि पद्धति, ग्रह दशा, नक्षत्र तपाईँहरूका चिनाका कुण्डलीमा बनेका हुन्छन् र सन्तान जन्मिसकेपछि तपाईँहरूको सन्तान जन्मिँदाखेरिमा ग्रहहरू चल्न सुरु गर्छ। र हामीले भनेका छौँ समय पद्धति अनुसार मानिसको गर्भ, नर्क र स्वर्ग तीनवटा जुनी हुन्छ। हुन त शास्त्रमा भनिएको छ 84 लाख जुनी हुन्छ। 84 लाख जुनी होइन। 84 लाख जुनी योनिद्वारबाट जन्मिन्छन् भने 84 लाख अन्डजबाट जन्मिन्छ, 84 लाख उद्भिजबाट जन्मिन्छ भने 84 लाख परासेचनबाट जन्मिन्छ। यसरी 84 इन्टु 4 गर्दा 3 करोड 36 लाख जीव जन्तुको पृथ्वीमा जन्म हुन्छ। र 3 करोड 36 लाख जीव जन्तुको पृथ्वीमा जन्म भइसकेपछि जति चिजहरू जन्मिए त्यति चिजहरूको अन्त्य हुन्छ। जस्तो बोट बिरुवा पनि 700-800 वर्ष भइसक्यो भने सुक्छ। यस्तै कछुवा पनि 500 वर्ष भइसकेपछि मृत्यु हुन्छ। यस्तै कमिला पनि पखेटा हालिसकेको उडिसकेको केही सेकेन्डमै मृत्यु हुन्छ, त्यति लामो आयु हुँदैन। त्यस्तै पृथ्वीमा यी जे जति चिज वस्तुहरू जन्मिन्छन् तिनीहरूको के हुन्छ त अन्त्य हुन्छ। यस्तै जीवनको पनि यस्तै अन्त्य हो। हामी पृथ्वीमा जन्मिरहेका छौँ, हामी पृथ्वीमा जन्मिसकेपछि अन्त्य सुनिश्चित छ। तर अन्त्य सुनिश्चित छ भनेर मान्छेले चाहिँ कर्म त गर्न छोड्नु हुँदैन। मान्छेले कर्म नै बलवान र भाग्यवान हो। त्यसो भएर पुराणमा, गरुड पुराणमा हामीहरू प्रति कार्य गर्दाखेरिमा गरुड पुराण सुन्ने गर्छौँ र गरुड पुराणको पहिलो अध्याय, दोस्रो, तेर्सो, चौथोमा गरेर 16 अध्याय हुन्छ र अन्तिममा महात्म हुन्छ। त्यो गरुड पुराणको अध्याय सुनिसकेपछि मानिसमा कस्तो प्रेरणा, कस्तो भावना जाग्छ त? पहिलो अध्यायमा के भनिएको छ, दोस्रो अध्यायमा के भनिएको छ, तेर्सो अध्यायमा के भनिएको छ, सन्तान भनेको के हो, श्रीमती भनेको के हो र इष्टमित्र बन्धु बान्धव भनेको के हो, यस्तै शास्त्रमा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हेलो, नमस्कार हजुर।
हजुर
हजुर नमस्कार, भन्नुहोस् भन्नुहोस् कसको?
नमस्कार हजुर। बुहारीको हेर्नु लाग्यो।
हजुर बुहारीको।
2053 साल साउन 6 गते
हजुर 4 महिना 6 गते, समय
5:42
बिहान बेलुका,
बिहान,
जन्म जिल्ला।
धनुषा।
2053 4 महिना 6 गते बिहान 5:42, जन्म जिल्ला धनुषा। तपाईँको बुहारीको के बारको जन्म? यहाँ आइतबार आउँछ हजुर, कन्या राशि आउँछ।
हजुर आइतबार हो। हजुर।
तपाईँको बुहारीलाई त सरकारी जागिर छैन, विदेश जानुपर्छ, भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, पुत्र जन्मिन ढिलो, विदेश पुग्न ढिलो भन्छ। अस्थायी जागिर खाने विदेश जाने कुण्डली हो, क्यार्नु भएको छ?
अहिले भर्खर अस्ति फागुनमा बिहा भएको हो।
फागुनमा बिहा भयो, ठिकै छ त नि। अब 27 28 29 30 29 वर्षको हुनुभयो। अहिले तपाईँको बुहारीलाई त बुध ग्रह चलेको त घर बनाउनु, जग्गा किन्नु, बिहा गर्नु भन्छ, सानोतिनो प्राइभेट जब गर्नु भन्छ। प्राइभेट जब गर्नुहुन्छ?
हजुर ब्याङ्कमा काम गर्छु।
हो, त्यही प्राइभेट ब्याङ्कमा हुनुहुन्छ। अहिले काठमाडौँ हुनुहुन्छ कि कहाँ?
काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँमै घर जग्गा जमिन हुन्छ भनेको छ, चन्द्रग्रहण छ, धन सम्पत्ति अर्काले खाने, पुत्र हुन ढिलो हुने, विवाह हुन ढिलो भन्छ, भाग्यमा राहुकेतु बसेको छ। अब 25 वर्षदेखि 30 वर्षसम्म भनेको जागिर खाएको कति वर्ष भयो? 2-3 वर्ष भयो कि?
भयो भयो, 3 वर्ष जति भयो।
2-3 वर्ष भएछ जागिर हुनुहुन्छ अहिले। यहीँ नजिकै घर नजिकै ब्याङ्क छ कि क्या हो?
हजुर हजुर नजिकै छ।
कहाँ हो काठमाडौँमा घर?
यहाँ भक्तपुर।
ल ठिक छ, अहिले राम्रो गरेर चल्याएर बिहा गर्नुभएको छ, राम्रो हुन्छ भन्छ। सरले जागिर गर्नुहुन्छ कि विदेश?
विदेशबाट बसेर टन्नै बसेर आएको हो, अनि बिहा गरेँ।
एकदम एकदम बुध ग्रह चल्याएर बिहा गरेपछि भाग्यमानी हुन्छन्, घर जग्गा जमिन सम्पत्ति प्रचुर मात्रामा धन भएको केटासँग हुन्छ भन्छ के अरे होला। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हस् हस्।
उहाँले भन्नुभएको छ 2053 साल 4 महिना 6 गते आइतबार परेको छ, उत्तर फाल्गुनी नक्षत्र तेर्सो चरण पबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र तेर्सो चरण पबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नुहोला। अब कुनै गुरुले अब पबाट, पीबाट, पुबाट, पेट चिरो सबाट पनि राख्न सक्नुहोला। लग्न स्थानमा सूर्य बुध छ, लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ भनेको छ। लग्न स्थानको सूर्य र बुधले राजयोग बनाउँछ, राजा समानकै हुन सक्छ मान्छे भनेको छ। तर छिट्टै रिसाउने, टाउको दुखो भन्ने बानी पर्छ भनेको छ। लग्नको सूर्यले जेठो केटो इन्टरकास्ट पनि बिहा हुन सक्छ है, आफूभन्दा 2 वर्ष 3 वर्ष 5 वर्षको भनेको छ।
दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा चन्द्रमा छ। तेस्रो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाइदिन्छ। कार्यालय सहयोगीमा छिर्यो भने कार्यालय चिफ पनि हुनसक्छ भन्छ। तेस्रो स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुँदैन, प्राइभेट जागिर ब्याङ्कतिर, सङ्घ संस्थातिर भनेको छ, कन्सल्टेन्सीतिर। तेस्रो स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहणले पुत्र हुन गाह्रो हुन्छ भनेको छ। तेस्रो स्थानमा राहु, भाग्यमा केतु, भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विदेश गएर बसे पनि विदेशी नागरिक हुन ढिलो भनेको छ। भाग्यमा राहु केतु बस्छ। यो राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नु होला। चौथो स्थान पाँचौँ स्थान कुनै ग्रह छैन। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले दिगदारी पनि बढी आउँछ भनेको छ। सप्तम स्थानको बृहस्पति कुलदेवताको दोष देखिन्छ, आफ्नो कुलदेवतालाई पुज्नुपर्छ भने। सप्तम स्थान अष्टम स्थान कुनै ग्रह छैन। भाग्यमा शनि छ। भाग्यको शनिले विदेशी नागरिक विदेशै जानुपर्छ लास्टमा भनेको छ। भाग्यको शनिले 36 देखि 42 वर्षमा भाग्य उदय हुन्छ। अब तपाईँको मान्छेको 36 देखि 42 वर्षमा सुखी सम्पन्न हुनुहुन्छ कि के के हुनुहुन्छ? भाग्यस्थानमा केतु र शनि प्रेतयोग छ। प्रेतयोगले विदेशको भिसा पनि रेचेक हुन सक्छ भनेको छ। भाग्यमा केतुले 48 वर्षमा भाग्य उदय हुन्छ। विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, थाइजारी खाए पनि बिहा गरे पुत्र हुन ढिलो भनेको छ। यो भाग्यमा केतु र शनि प्रेतयोगको पनि शान्ति गर्नुहोस्। दशौँमा कुनै गरेको छैन। 11 स्थानमा शुक्र छ। 11 स्थानको शुक्रले थन्क्याइ नसक्ने पैसा आउँछ, तर आउँछ क्या रे, दिनभरि गन्ने गरे ब्याङ्कमा, बेलुकातिर खाली हात घरतिर फर्क्यो। चन्द्रग्रहण भएको मान्छेको त्यही हो। 12औँ स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर के छ त भन्दा माङ्गलिक दोष लाग्दैन। 12औँ स्थान मङ्गलले सानोतिनो बाइक गाडीबाट स्कुटीबाट चोटपटक लाग्ने, दुर्घटना हुने, सानो सर्जरी अपरेसन पनि बनाइदिन सक्छ माङ्गलिक योगले, तर भाग्यको शनिले माङ्गलिक दोष पनि लाग्दैन भनेको छ। अब यो राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्ने, भाग्यमा केतु र शनि प्रेतयोगको शान्ति गर्ने हो भने छिटै भाग्य उदय हुन्थ्यो। 25 वर्षदेखि 30 वर्षमा बुध ग्रह चलो, लग्नस्थानको बुधले शुभ फल दियो। सरकारी जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, छोरी हुनु, घर जग्गा जमिन सम्पत्ति जोड्नु अहिले राम्रो छ। बुध ग्रह चलेको बेला बिहा गर्नुभएको रहेछ। बुध ग्रह चलेको बेला बिहा रहेछ सौभाग्यवती बनाइदिन्छ भनेको छ। सौभाग्यवती भनेको के हो? धन पनि हुन्छ, विद्याबुद्धि पनि हुन्छ, सम्पत्ति पनि हुन्छ, पुत्र पनि हुन्छ र सबै चिज राम्रो भएको घर पर्छ भनेको छ। त्यसो भएको कारणले राम्रो समयमा बिहा गर्नुभएको छ, एकदम धेरै राम्रो छ भनेको छ। र यो तेर्सो स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण भएको हुनाले राहुको गोमेद भन्ने एउटा स्टोन पाउँछ। त्यो स्टोन लगाउने, सुन चाहिँ सुप्दैन, सुन चाहिँ चोरी होला, हराउला, र चाँदी सुप्छ चन्द्रग्रहण भएको मान्छेलाई। र एउटा हातमा चाँदीको एउटा मोती, राम्रो मोती हालेर पनि धारण गर्यो भने राम्रो हुन्छ भनेको छ। यो राहु र चन्द्रमा चन्द्रग्रहण भएको मान्छेको धन सम्पत्ति अर्काले खाने, पुत्र हुन गाह्रो हुन्छ भनेको छ। तर बुध ग्रह चलेको बेला बिहा गर्नुभएको छ, सरलाई पनि राम्रो ग्रह चलेको रहेछ भने छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्, सबै चिज भरिपूर्ण हुन्छ। बुध ग्रह चलेको बेला बिहा गर्नु धेरै शुभ मानिन्छ भनेको छ। चिनाको कुण्डलीमा बुध ग्रह चलेको बेला बिहा गर्नुभएको रहेछ, धेरै सुखी सम्पन्न आनन्द हुन्छ भनेको छ। अब ज्योतिषलाई सोद्धाखेरि त आनन्द हुन्छ, सौभाग्यवती हुन्छ भनिदियो। बुध ग्रह चलेको बेला बिहा गरेपछि त खोइ छोराछोरी नै भएन अनि केही हानि नोक्सानी भयो भन्नु होला। अब उहाँको सरको के चलेको थियो, सरलाई कुन ग्रह चलेको बेला बिहा गर्नु त्यो चाहिँ हेर्नुपर्छ, उहाँकै हेर्नुपर्छ श्रीबाबु। त्यसो भएर बुध ग्रह केन्द्रपति बुध ग्रह चलेको बेला बिहा गर्नु धेरै राम्रो शुभ मानिन्छ भनेको छ। यस्तै हामीहरूले ज्योतिषीसँग जान्छौँ, ज्योतिषी गुरुहरूको सल्लाह निर्देशन अनुसार हामीले कर्म गर्छौँ, नगर्ने होइन। तर हामीलाई भने जस्तो हुँदैन। किन भने जस्तो त ज्योतिषलाई पनि हुँदैन। तर के छ भन्दाखेरिमा हामी धेरै भ्रममा परिरहेका छौँ। कस्तो भ्रममा परिरहेका छौँ भन्दा, जस्तो तपाईँ केटा र केटी हेराउन जानुहुन्छ, ल केटा र केटी म हेराउन आएको गुरु भन्नुहुन्छ, हेराइदियो। तपाईँहरूका 100मा 100, 36मा 36वटा गुण मिलेका छन्, बिहा गर्नुहोस् भनिदियो गुरुले। हुन पनि हो, हेराइयो, 36मा 36 गुण मिलेछन् भन्नु, राम्रो छ, बिहा गर्नुहोस् भन्नु, बिहा गर्नु। तर तपाईँ केटालाई पनि राहु चलेको रहेछ, केटीलाई पनि राहु चलेको रहेछ, 36मा 36 गुण मिले।
तर तपाईँलाई गुरुले त भन्थ्यो बिहा गर्नुहोस्, बिहा गर्नुभयो, तर तपाईँको सन्तान भएन, डिभोर्स भयो, श्रीमती विदेश पुगिसके, श्रीमानको मृत्यु भइसक्यो। के हो त यो रहस्य भन्दा तपाईँलाई चिनामा नराम्रो ग्रह चलेको थियो, दुइटैलाई गुण त राम्रो मिलेको थियो कि तपाईँको चिनाको कुण्डलीमा विदुर बन्न विधवा बन्न योग लेखेको थियो कि? त्यो चाहिँ हामी हेर्दैनौँ। गुण धेरै मिले बिहा गर्नुहोस्, बस यति हो भन्ने त्यो होइन। केटालाई के चलेको छ, केटीलाई के चलेको छ, त्यो पनि हुनुपर्यो। र दुइटैको म्याचिङ गर्दा दुइटैलाई राम्रो ग्रह चलेको छ, राम्रो गुण मिले बिहा गर्नुहोस्। तर चिनामा राम्रो गुण पनि मिले, तपाईँलाई राम्रो ग्रह पनि चलेको छ, तर चिनामा विधवा बन्ने योग छ, त्यसको शान्ति गर्नुहोस्। त्यो गुण मिलेर मात्रै हुँदैन। हामीले कति हरेक व्यक्तिहरूको हेर्छौँ, तीनवटा गुण मिलेका मान्छे पनि अमेरिका गएर बसेका छन्, छोरा पनि छन्, छोरी पनि छन्, जीवन पद्धति चलिरहेकै छ। कोहीका 36मा 36 गुण मिले छन्, डिभोर्स भएको छ, किन होला होइन? हो, त्यसो भएर अब केटालाई के चलेको थियो त? केटालाई नराम्रो ग्रह चलेको थियो, केटीलाई के थियो? राम्रो ग्रह चलेको थियो। अब केटालाई शनि चलेको थियो, केटीलाई शुक्र ग्रह चलेको थियो, बिहा गर्नुभयो, अब गुण पनि राम्रा मिल्यो। तर केटाले शनि ग्रह चलेको थियो भने त्यो शनिको पूजापाठ गरेर बिहा गर्दा राम्रो। जस्तो अब कुनै केटा र केटीको सम्बन्ध पहिल्यैदेखि 2-4 वर्षदेखि अगाडि थियो, तर शनि चलेको बेला, सङ्कट चलेको बेला बिहा गर्नुभयो भने पनि त्यो दोष पनि लाग्दैन भनेको छ। किनकि तपाईँलाई राम्रो ग्रह चलेको बेला मिट भएको हो भने नराम्रो ग्रह चलेको बेला तपाईँले बिहा गर्न मिल्छ। कुराकानी त्यस्तो हुन्छ। जस्तो तपाईँले चाहिँ 2 वर्ष 3 वर्ष अगाडि इन्गेजमेन्ट गर्नुभयो र तपाईँलाई त्यतिखेर इन्गेजमेन्ट गर्दाखेरि के थियो त भन्दाखेरिमा शुभ ग्रह चलेको थियो, बृहस्पति चलेको थियो। तर तपाईँलाई बिहा गर्दाखेरि राहु ग्रह चलिदियो, त्यसले केही असर गर्दैन, किनकि तपाईँको त माङ्गलिक कार्य थालनी भएको त राम्रो ग्रह चलेको बेला हो, तर के भइदियो त बिहा गर्दा नराम्रो ग्रह चलेको थियो भनेपछि त्यसले असर गर्दैन। तपाईँहरूले त्यो विचार गर्नु। जब हामीले सिधा सिधा ग्रह चलेको बेला केटाकोलाई पनि सिधा चलेको छ, केटीलाई पनि सिधा ग्रह चलेको बेला बिहा गर्यो, तर तपाईँहरूलाई पछि घुम्दै जाँदा एउटालाई राम्रो एउटालाई नराम्रो पनि चल्न सक्छ र दुइटैले नराम्रो समय पनि आउन सक्छ। त्यो चिनाको कुण्डली घुम्दै जाँदा त्यतिखेर तपाईँलाई राम्रो ग्रह चलेको बेला पनि बिहा गर्नुभयो, तर नराम्रो ग्रहको समय आयो भनेपछि अब बच्चा छ एउटा दुइटा, बिचमा डिसेस हुने, झगडा हुने, यो ग्रहले के हो भन्दाखेरिमा अब हामी एउटा समाजमा बसिरहेका छौँ, त्यो समाज वरिपरि बस्ने साथीभाइसँग के हुन्छ त भन्दाखेरि ग्रहहरूको मेल भयो भने हामी मिलेर बस्छौँ, मिलेर बस्छौँ। त्यो वरिपरि छर छिमेकसँग मिलेर सद्भाव, माया, प्रेम, स्नेह, धर्म, कर्म, संस्कार, रीति रिवाज, चाल चलन हामी मिलेर बस्छौँ। जब नराम्रो ग्रह चलेको रहेछ भने त्यही नजिक छिमेकीसँग वैचारिक द्वन्द्व हुन्छ। केबाट द्वन्द्व हुन्छ? आर्थिक लेनदेनको द्वन्द्व हुने हो कि छोराछोरीका कारणबाट हुने हो कि जग्गा जमिनको कारणले हुने हो कि सिँध सिमानाका कारणले हुने हो कि बिजनेस व्यापारका कारणले हुने हो कि कुनै प्रकृतिको कारणले हुने हो कि कुनै कसैका कुरा सुनिन आएर तपाईँले फलानाले यस्तो भन्थ्यो भनेर तपाईँले सुन्ने, त उसलाई यस्तो भन्थ्यो भनेर आएर तपाईँहरू चाहिँ विशेष गर्नुहुने हो कि त्यो ग्रहले कसरी बनाइदिन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा हुँदैन। त्यसो भएर हामी छिमेकीसँग पनि झगडा गर्छौँ कहिलेकाहीँ। अब गाउँघरतिरको मान्छेको के हुन्छ त? जनावर पशु चौपाया हुन्छन्, तिनी चौपायाले खेती बाली नाली केही गरिदियो भनेपछि विशेष हुन्छ, हानाहान कुटाकुट पनि हुन्छ। किनभने उनीहरूलाई नराम्रो ग्रह चलेको छ, उनीहरू त कुनै सहर बजारमा छैनन्, छिमेकीसँगै झगडा हुन्छ। आफ्नो श्रीमानसँग श्रीमतीको त हुन्छ भने आफ्नो बाबुआमाको त छोराछोरीको हुन्छ, बाबुआमाबाट जन्म दिने मातापिताबाट त अर्कै छोरी ल्याएर अलग बस्नुपर्छ छुट्टिएर भनेपछि अरूसँग नहुने कुरो हुन्छ र? अवश्य पनि हुन्छ। त्यसो भएर हामीले के कुरा बुझाएर गर्नुपर्छ भने मेरो जीवन पद्धति कस्तो हो त, मलाई के गरेर चलेर अहिले यस्तो भयो त। जस्तो मान्नुहोस् कुनै छिमेकीसँग तपाईँको पहिला आर्थिक लेनदेनदेखि लिएर एकदम राम्रो घनिष्ठ प्रेम सद्भाव थियो, तर बिचमा श्रीमतीका अथवा छोराछोरीका केही कारणले तपाईँहरू विशेष भएर झगडा गर्न पुग्नुभयो, किनकि उसलाई नराम्रो ग्रह चलो या तपाईँलाई नराम्रो ग्रह चलो, त्यसपछि तपाईँलाई समस्या बन्यो या उसलाई समस्या बन्यो त्यो थाहा हुँदैन। त्यो थाहा कसरी हुन्छ त भन्दाखेरि के चिजबाट त्यो ग्रहले तपाईँलाई ग्रह भन्ने कुरो तपाईँलाई थाहा हुँदैन हो। त्यसो भएर हाम्रै समाजमा छिमेकीमा पनि विशेष हुनुपर्ने कारणै यही हो। जस्तो सानो उदाहरण, जस्तो तपाईँ गाउँघरमा हुनुहुन्छ, तपाईँले कुखुराका चल्ला पाल्नु भएको छ, तपाईँको घरकोबाट कुखुरा चल्ला पल्लो घरमा गएर बिसुन खाइदिए, भइगयो झगडा। पहिला कस्तो राम्रो थियो, भइगयो झगडा त्यहाँ, किनकि तपाईँलाई या उसलाई नराम्रो गरेर चलेको थियो, टाढाका मान्छेसँग झगडा गर्न जानुपर्ने, विदेश जानुपर्ने, तर उसलाई चाहिँ के छ त विदेश जाने योग्यता पनि छैन, टाढा जाने ठाउँ पनि छैन, अब त्यहाँ के हुने भयो त? तपाईँको र उसको विशेष गरेर झगडा परेर तपाईँको र त्यसको बोलचाल बन्द गरेर ग्रहले दोष मेट्यो। जस्तो मान्नुहोस् उदाहरण, तपाईँहरूले आफ्नो छोराछोरीलाई जन्म उत्सवका दिन बाइक गाडी किनिदिनुहुन्छ, कसैले हेराएर किन्नुहुन्छ, कसैले नहेराइकन किन्नुहुन्छ। त्यही बाइक गाडीबाट एक्सिडेन्ट हुन्छ आफ्नो सन्ततिको, कतिको त मृत्यु नै भएको छ। तर तपाईँको जन्मोत्सव हो, ठिक छ, मेरो छोरा छोरीलाई म उपहार दिन्छु भनेर बाइक कार केही किनिदिनु भयो तपाईँ धनी मान्छेले, तर उसको त्यही बाइकबाट त्यही कारबाट मृत्यु हुन लेखेको रहेछ, समय आएर चाहिँ उसले तपाईँले किनिदिनुहुन्छ, उसको मृत्यु हुन्छ, तपाईँलाई थाहा नै हुँदैन, उसलाई पनि थाहा नै हुँदैन। त्यसो भएको कारणले के हो भन्दाखेरिमा यी यसरी ग्रहहरूले तपाईँहरूलाई गराउँछ। कसैको अल्प सन्तति एउटै सन्तान छ, परिपूर्ण छ, कसैको एउटै सन्तान छ, त्यही सन्तान पनि रह्यो। अब सन्तान रहेन भनेपछि त्यो सन्तानलाई दोष दिने होइन कि, किनभने हामीलाई हाम्रो चिनाको कुण्डलीमा सन्तान प्राप्ति योगमा चाहिँ अवरोध रहेछ है त। हाम्रो के छ त हामी बुढाबुढीको भनेर आफूले पनि हेर्नु पर्यो कि सन्तानलाई मात्र दोष दिने होइन। त्यो आयो जन्मियो, सन्तान जन्मिएको थियो, 18-20 वर्षमा मृत्यु भयो, एक्सिडेन्ट दुर्घटना अथवा पानीमा डुबेर अथवा प्लेन दुर्घटना भएर। अब के हो त यो भन्दाखेरिमा हाम्रो सन्तान प्राप्तिको योगमा सन्तान सुखमा अवरोध रहेछ नि त भन्ने कुरो त जन्म दिने मातापिताले बुझ्दैन। त्यसो भएर हामी के गर्छौँ, रुने कराउने गर्छौँ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ बितेको समय बितिसक्यो, बितेको कुरालाई सम्झेर पीर चिन्ता लिएर अतीतलाई नबनाऊ, आफ्नो जिन्दगी बेकार भनेको। त्यसो भएर पीर चिन्ता लिनु हुँदैन। आउने दिनहरू कस्तो बनाउने भन्नेतिर जानुपर्छ। गएका दिनहरू, भएका घटनाहरू र गएका दिनहरूलाई सम्झियो, याद गरौँ, पीर चिन्ता गरौँ भने आफू अगाडि बढ्न सकिँदैन। त्यसो भएको कारणले के गर्नुपर्छ, आउने दिनहरू बनाउनुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
नारायण गुरुजी,
नारायण प्रभु, हजुर भन्नुहोस् कसको बारेमा?
बाबुको बारेबाट हेर्न खोजेको।
बाबुको बारेमा। बाबुको कति सालको जन्म हो?
हजुर, के अरे 2059 साल 12 महिना बिहानको 11:55 जाँदाखेरि जन्म।
एकैछिन ल, 2000 कति साल भन्नु हो? ए हजुर 2000 कति साल अरे?
हेलो गुरुजी,
ए हजुर 2000 कति साल? अब तपाईँ
बाबुको बारेबाट हेर्न लाग्यो। अनि 2059 साल 12 महिना 24 गते बिहान 11:55 जाँदाखेरि जन्मेको, ग्रह के कस्तो होला भनेर हेर्नु।
हजुर ठिक छ ठिक छ, तपाईँ केही बोल्नु पर्दैन कि। बिहान 11 बजेर 55 मिनट, जन्म जिल्ला,
हजुर,
जन्मेको जिल्ला?
जन्म जिल्ला तनहुँ जिल्ला। हजुर, दमौली तनहुँ जिल्ला।
ल तपाईँ बोल्नु पर्दैन। अब तपाईँको छोराको नाम, राशि, नक्षत्र, बार मिल्यो भने सबै कुरा यहाँ चिनामा छ, तपाईँले के धेरै बोलिरहन पर्दैन। के बारको जन्म हो यहाँ तपाईँको बाबुको? के बारको जन्म हो?
हजुर,
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मेष राशि हेर्छु। हजुर,
खै त अब मेष राशि त आउँदैन त तपाईँको बाबुको।
सोमबारको जन्म हो।
सोमबारको जन्म वृक्ष राशि आउँछ। मेष राशि आउनको लागि त 2 दिन अगाडि जन्मिनुपर्छ त। अनि तपाईँको बाबुको त सरकारी जागिर छैन, विदेश गइसक्यो भन्छ त, कहाँ छन् बाबु?
छैन गुरुजी,
ए हजुर सरकारी जागिर खायो भने अवरोध गर्छ, जागिर छैन त क्यार्नुहुन्छ?
घरमै बसिरहेको छु गुरुजी।
तपाईँको छोराको काम पनि छैन, फुर्सद पनि छैन भन्छ।
हजुर,
पढाइ क्यार्नु हो?
छैन, बिहा गरेको छैन, जागिर पनि छैन, घरमै सानो सानो जागिर छ।
तपाईँका छोराको 15-20 हजारको जागिर हो, त्यहाँभन्दा बढी छैन। अब नामै राशि नै थाहा पाउनु भएको रहन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। विदेश जान्छु भन्नु भएन?
हजुर
विदेश जान खोज्नु भएन?
हजुर,
ए हजुर, विदेश जान खोज्नु भएन भने
विदेश जान त खोजेको छ, अनि अलि मिलेको छैन गुरुजी।
भिसा रिचेक हुन्छ एक दुईचोटि भनेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2059 साल 12 महिना 14 गते सोमबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृक्ष राशि, मेष राशि हेर्नु नि रहेछ। अनि कहाँबाट हुन्छ त? सोमबारको जन्म वृक्ष राशि आउँछ। अब मेष राशिको अक्षरमा ओबाट, ईबाट, उबाट कटेर बल्ल यो चाहिँ कति ओ को अक्षर 3 घन्टा, ई को अक्षर 3 घन्टा, उ को अक्षर 3 घन्टा, 9 घन्टा। तपाईँको बाबु मेष राशि आउनको लागि 9 घन्टा अगाडि जन्मिनुपर्छ, तब मात्र चाहिँ मेष राशि आउँछ। अब थाहा नै रहन्छ नाम राशि नक्षत्र, अनि के गर्ने? तपाईँको बाबुको लग्न स्थानमा कुनै गर्छन्, धनस्थानमा अथाह धन सम्पत्ति कमाउँछ। धनस्थानमा बृहस्पति उच्चको छ, थन्काइ नसक्ने धन आउँछ भनेको छ। तेस्रो स्थान, चौथो स्थान, पाँचौँमा कुनै गर्छैन। छैटौँ स्थान केतु, बाह्रौँ स्थानमा राहु छ, कालसर्प छ, कालसर्पले खाइदिन्छ। सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, माङ्गलिक दोष पनि लाग्दैन। अष्टमा कुनै गरेको छैन। भाग्यस्थानमा शुक्र छ, भाग्यस्थानको शुक्रले 25 वर्षमा सुनिश्चित भाग्य हुन्छ, कि बिहा हुन्छ, कि थाई जागिर हुन्छ, कि विदेश पुग्छ। थाई जागिर छँदै छैन। दशौँ स्थानमा सूर्य छ, पुलिस सेना आर्मीको जागिर हुन्छ, शिक्षक बन्छ, अडिटर बन्छ, एकाउन्टेन्ट बन्छ भनेको छ। 11औँ स्थानमा बुध छ, पाइलट बन्छ भनेको छ। अब 12औँ स्थानमा के छ त? चन्द्रमा छ, विदेश जानुपर्छ। 12औँ स्थानको शनिले विदेशी नागरिक हुन्छ। शनि र चन्द्रमा विष योग छ, भनिसकेको काम बिग्रिन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, आमालाई चिन्तित बनाउँछ। राहु र शनि श्रापिक योग छ, विदेशको यात्रा भङ्ग हुन्छ। नामै थाहा रहन्छ, राशि नै थाहा रहन्छ अहिलेसम्म। अब यो जन्ममिति हान्दाखेरि यहाँ वृक्ष राशि आइरहेछ, अनि त्यहाँबाट के गर्ने? तपाईँको बाबुको अब 6 महिनापछि भिसा लाग्छ। अहिले तपाईँको बाबुलाई भद्रिका गरेर चलाएको छ, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। अब यस्ता मान्छे बिहा गर्न मान्दैनन्, ग्रहण दोष रहेछ, आमाले भनेको नमान्ने, कहाँ हुन्छ? त्यसो भएर त्यो बेलैमा ग्रह शान्ति गरेर विदेशी नागरिक हुने कुण्डली हो। अब चन्द्र ग्रहण छ, चन्द्रग्रहणले त ज्यानैको अन्तिम उपायसम्म पनि जागिर दिँदैन। अब जागिर भए पनि पिन्सिङ पाक्न दिँदैन, चन्द्रग्रहण छ। अब यो कालसर्पयोग छ, चन्द्रग्रहणको शान्ति नै होला। ग्रहण दोष भनेको त भयङ्कर नराम्रो हो। राज्य सेवा सुविधा सरकारी जागिर हुन दिँदैन, भए पनि मान्छे पिन्सिङ पाक्न दिँदैन। मान्छेले भन्नुहुन्छ कि कोहीले चाहिँ फौजी पुलिस आर्मीमा जागिर खानुहुन्छ, कसैले शिक्षकमा, कसैले निजामतीमा, कसैले ब्याङ्कमा, केहीमा जागिर खानुहुन्छ। मलाई मन लागेन भन्नुहुन्छ, थाहै जागिर छोड्नुहुन्छ, हिँड्नुहुन्छ, किन होला भनेपछि त्यो चिना कुण्डली मलाई त अमेरिकाबाट भिसा आयो हजुर, थाई जागिर खाएर के बस्ने, अमेरिका जस्तो देशमा जानु पाएन। चिना कुण्डलीमा पिन्सिङ पकाउने योगै छैन नि, के को थाई जागिर खाने, अमेरिका जानु परेन। यी सबै ग्रहका योगहरू हुन्। त्यसो भएर राम्रोसँग हेर्नुपर्छ। नाम राशि नक्षत्र थाहा पाउनु भएको छैन, वृक्ष राशि आउँछ, त्यहाँ हाम्रो पात्रमा गएर पनि हानेर हेर्नु होला। हाम्रो पात्रको एप्लिकेसनमा डाउनलोड गरेर वृक्ष राशि आउँछ। प्रयास गर्नुहोस्, यो ग्रह शान्ति गरेर भिसा लगाइदिनुहोस् त, बाबुको भिसा आउँछ। बाबु विदेश जाने, विदेशै बस्ने कुण्डली हो, सुनिश्चित हुन्छ। यसै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु। तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरूले आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बर वाट्सएप भाइबर इमो बुतिङमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।